दर्शकबिन, यतातिर कुरा गर्नु भने हाम्रो नेपाली टिमले अब आउँदै गरेको जुन महिनामा लिग टूका खेल चाहिँ स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्ने तालिका रहेको छ, जसको लागि हाम्रो नेपाली टोलीले स्कटल्यान्डको भ्रमण गर्ने भएको छ। यसको लागि भने नवनियुक्त क्रिकेटका मुख्य प्रशिक्षक अस्टो अड्लाले नयाँ टोलीको घोषणा गरेको छ। यो सँगै नेपाली टोलीमा नयाँ फेसहरूलाई पनि अस्टो अड्लाले समावेश गरेको छ भने यहाँनिर कुरा गर्ने भने भर्खरै मात्रै उपक्याप्टनको जिम्मेवारी पनि दिपेन्द्र सिंह ऐरीले चाहिँ पाएका छन्। अब साथीहरू, यहाँनिर हामी कुरा गर्नेछौँ कसले चाहिँ लिग टूको खेलका लागि स्कटल्यान्ड भ्रमणमा आफ्नो नाम चाहिँ अटाउन सफल भएका छन्, त्यसको विषयमा हामी कुरा गर्नेछौँ। दर्शकबिन, तपाईहरुलाई के लाग्छ, अब हाम्रो नेपाली टिमले लिग टूका खेलहरू चाहिँ कसरी खेल्नेछन्? के हाम्रो नेपाली टिमले ओडिआई मान्यताहरू चाहिँ जोगाउनेछन् र मुख्य प्रशिक्षकको भूमिका कस्तो रहनेछ? यो सबै जानकारी म तपाईहरुलाई चाहिँ यो भिडियोमा दिनेछु। साथीहरू, अब हामी लागौँ आजको मुख्य जानकारीतिर है त। दर्शकबिन, आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको 15 सदस्यीय टोलीको घोषणा भएको छ। यो टोलीको घोषणा भर्खरै नवनियुक्त मुख्य प्रशिक्षक अस्टो अड्लाले गरेका हुन्। नवनियुक्त प्रशिक्षक अस्टो अड्लाले रोहित कुमार पौडेलको कप्तानीमा टोली घोषणा गरेका हुन्। टिममा दिपेन्द्र सिंह ऐरी उपकप्तान रहनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार उनलाई उपकप्तानको जिम्मेवारी दिएको। सेन्ट्रल कन्ट्याक्टको विषयमा क्यान र खेलाडी बीच विवाद भएपछि 2078 मङ्सिर 29 गते रोहित पौडेलसहित तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल, सोमपाल कामी र सिंह ऐरी कारवाहीमा परेका थिए। यो चारजनालाई क्यानले सुरुको 6 महिना सेन्ट्रल कन्ट्याक्ट नगर्ने निर्णय गरेको थियो। यस्तै ज्ञानेन्द्रबाट कप्तानी र दिपेन्द्रबाट उपकप्तानको जिम्मेवारी क्यानले खोसेको थियो। त्यसपछि नेपाली टोलीको कप्तानी सन्दीप लामिछानेले पाएको थियो। उनी नाबालिग बलात्कारको अभियोगमा परेपछि रोहित कुमार पौडेललाई उक्त जिम्मेवारी क्यानले सुम्पिएको थियो, तर उपकप्तानको जिम्मेवारी भने क्यानले कसैलाई दिएको थिएन, जसको कारणले गर्दाखेरि चाहिँ अब उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीले निभाउने भएका छन्। त्यस्तै विकेट किपर द्वय आसिफ शेख र अनिल कुमार शाह टोलीमा छन्। कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख मात्र ब्याटर रहेका छन्। अलराउन्डरमा गुलसन झा र बासिर अहमदले पनि टोलीमा स्थान बनाएका छन् भने बलरहरू सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकल, ललित राजवंशी टोलीमा अटाएका छन्। त्यस्तै क्यानले लिग 2 अन्तर्गत सिरिजपछि हुने T20I सिरिजका लागि 3 खेलाडीको नाम राखेको छ। ब्याटर किरण ठगुना र लोकेश बमसँगै अलराउन्डर रूपेश सिंह टोलीमा छन्। नेपालले स्कटल्यान्ड भ्रमणमा लिग 2 अघि अभ्यास खेलहरू खेल्नेछन्। स्कटल्यान्ड एसँग 2 अभ्यास खेल पनि रहेको छ। लिग 2 अन्तर्गत नेपालले जुन 2 र जुन 8मा स्कटल्यान्ड तथा जुन 4 र जुन 10मा नेदरल्यान्डसँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, अब हाम्रो नेपाली टिमले कस्तो खालको खेल चाहिँ खेल्नेछ त, यसको विषयमा तपाईहरुलाई चाहिँ के लाग्छ? कि हाम्रो नेपाली टिमले पहिलाको हेरिकन नयाँ प्रशिक्षक पाएसँगै के राम्रो खेलहरू चाहिँ प्रदर्शन गर्दा त, यसको विषयमा तपाईहरुलाई चाहिँ के लाग्छ? तपाईहरुलाई लागेको कुराहरू चाहिँ जस्तो चाहिँ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यसैसँगै हाम्रो नेपाली क्रिकेट टिममा उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीले पाएका छन्। यसको विषयमा तपाईलाई के लाग्छ? के दिपेन्द्र सिंह ऐरीले उपकप्तानको जिम्मेवारी पाएको कस्तो लाग्छ तपाईहरुलाई? यसको विषयमा पनि तपाईहरुले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।